नमस्कार दर्शकवृन्दहरू, म जस्ताको तस्तै युट्युब च्यानल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। हिजो आज धरानमा सहकारी पीडितको विषयमा भानुचोकमा चिसो भुइँमा कराइरहने हाम्रो दुईजना अभियन्ताहरू, एकजना राजनीतिकर्मी र एकजना सामाजिक अभियन्ता, दुईजना व्यक्तिहरूलाई मैले देखिरहेको छु। विशेष हिजो अस्ति शर्मेन्द्र खनाल चाहिँ केन्द्रबाट धरानमा आउनुभएको थियो। विशेष के को लागि उहाँहरू आउनुभएको त्यो उहाँहरूलाई म क्वेसन सोध्नेछु र उहाँहरूले बताउनुहुन्छ कि बताउनुहुन्न। मित्रहरू तपाईँहरूले हेर्नुहोस् है त, उहाँहरूलाई यो क्यामेरातिर लाँदैछु है त। नमस्कार हाम्रो राजेश खिम्दुङ्ग सर र राम लिम्बू सर, आराम कुशलै हुनुहुन्छ?
नमस्कार। एकदम
मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ है।
धन्यवाद।
ओहो, आज त नि राम्रो जङ्गलको छेउमा आउनुभएछ त तपाईँहरू। हो, आराम कुशलै हुनुहुन्छ नि?
अलिकति काम थियो, काम थियो,
काम विशेषले आउनुभयो यो ठाउँमा?
सानो भेटघाट थियो, त्यही कारणले।
ठिक छ, भेटघाटको क्रममा म चाहिँ तपाईँहरूलाई देखि पनि हालेँ है, यसो एक दुईवटा शब्दहरू सोध्न मन परिहाल्यो, नरिसाइकन उत्तर दिनु होला है त। हिजो आज तपाईँहरू दुवैजनालाई मैले भानुचोकको भानुभक्तको मूर्ति अगाडि देखिरहेको हुन्छु है। तपाईँहरू चिच्याइरहनु भएको हुन्छ होइन, तर मान्छे चाहिँ थोरै देखिन्छ, किन होला है त्यो?
होइन, मान्छे त कसैको आवाज उठाउनका निम्ति, पीडा पोख्नको निम्ति धेरै चाहिँदैन। हामी 4-5 जना, 9-10 जना, 10-15 जना जति हुन्छौँ त्यति नै काफी छ।
अनि तपाईँहरूले चैत 15 के अरे कार्तिक कि कति पो मङ्सिर 15 गतेदेखि होइन, मङ्सिर 18 गतेदेखि धरना त गरिरहनु भएको छ है, तर यहाँ धरानवासीहरू चाहिँ निस्केको छैन।
मङ्सिर 18 गतेदेखि
तर हिजो अस्ति मात्रै शर्मेन्द्र खनाल चाहिँ केन्द्रबाट आएर त्यो एउटा कार्यक्रम गरेको देखिरहेको थियो। उहाँहरू चाहिँ किन आउनुभएको हो, तपाईँहरूलाई केही जानकारी भयो कि भएन?
उहाँहरू पनि सहकारी पीडितको कुरै लिएर आउनु भएको थियो र उहाँले चाहिँ अब 17 गते काठमाडौँमा आन्दोलन गर्ने, एउटा अन्तिम निर्णायक लडाइँ लड्ने भनेर उहाँहरू चाहिँ आउनुभएको हो। र त्यहाँ चाहिँ मैले के बुझेँ भन्दाखेरि उहाँहरूले जुन आन्दोलन गरिरहेको छ त्यो चाहिँ मुख्य उद्देश्य भनेको एउटा जुन विधेयक छ त्यो चाहिँ सदनमा पास गराउनुको निम्ति, दबाब दिनको निम्ति चाहिँ त्यो कामहरू गरिरहेका छ। र त्यसको निम्ति
अनि यहाँ तपाईँहरूले धरना गरिरहनु भएको छ, अनि शर्मेन्द्र खनाल नै केन्द्रबाट यहाँ आउनुपर्ने कारण चाहिँ के हो?
यस्तो हो, कारण भन्दा पनि ऊ जहीँ पनि पुग्न सक्छ होइन, देशैभरि जहीँ पनि पुग्न सक्छ, आवाज उठाएको राम्रो हो। तर उहाँहरूले जुन एक किसिमको कानुनलाई पास गर्नुपर्छ भनेर लागिराख्नु भएको छ त्यो चाहिँ सरासर गलत छ। जुन स्थानीय तहको अधिकारलाई चाहिँ केन्द्रीकृत गर्न खोजिएको छ त्यसले चाहिँ पीडितहरूले न्याय होइन, झन् पीडितमाथि पीडित हुन्छ। किनभने न्याय माग्नका लागि सिंहदरबार पुग्नुपर्ने हुन्छ। त्यसभित्र धेरै कारणहरू छ, धेरै कुराहरू छ।
अनि यहाँको पीडितहरूले न्याय पाउने भनेको त स्थानीय सरकारले दिनुपर्ने होइन त?
होइन, पूर्ण अधिकार भनेको स्थानीय सरकारमै छ। तर अब स्थानीय सरकारलाई चाहिँ उहाँहरूले दबाब दिनुपर्ने ठाउँमा अब यो अधिकार चाहिँ केन्द्रमा लिएर गर्नुपर्छ भन्नु चाहिँ यसले चाहिँ अलिकति पीडितहरूलाई समस्यामा पार्न सक्छ। यो त पीडितहरूलाई प्रयोग गरिएको देखियो, यो चाहिँ गलत हो।
के अनि पीडितहरू पनि फुरुक्क परेको देखिन्छ, कोही काठमाडौँ जाने यताउति भन्छ कि स्थानीय सरकारले न्याय दिनुपर्ने ठाउँमा यहाँबाट दुःख गरी गरी काठमाडौँ गएर केन्द्रबाट के यो पीडितहरूलाई न्याय दिन्छ त सर?
मुस्किलै छ। अब केन्द्रबाट दिने भए अब कानुन बनाइराख्नु पर्दैन, उहाँहरूले आदेश अदालतबाट आदेश जारी गराएर पनि उहाँहरूले गराउन सक्छ। तर उहाँहरूले पैसा फिर्ता गराउन चाहिँ चाहेको होइन। के चाहियो बुझियो भन्दाखेरि विधेयक कानुन चाहिँ पास गराउनका निम्ति दबाब दिइरहेको भन्ने कुरा बुझिएको छ।
अनि संविधान भनेको त देशको मूल कानुन हो, अनि संविधानले दिएको स्थानीय सरकारलाई अधिकार, तर केन्द्र सरकारले आएर स्थानीय सरकारले चाहिँ गर्नु सक्दैन, पीडितहरूलाई पैसा फिर्ता गर्न सक्दैन, हामी फिर्ता गर्छौँ भनेर उचालिरहेको छ नि, के केन्द्र सरकारले दिन्छ त?
त्यो षड्यन्त्र हो, त्यो होइन, त्यो षड्यन्त्र हो। अब केन्द्र सरकार अघि भनी मैले हालेँ, केन्द्र सरकारले चाह्यो भने आदेश जारी गराएर पनि पैसा फिर्ता गराउन सक्छ। पूर्ण रूपमा अहिले स्थानीयको तहमा को अधिकारमा छ सहकारी चाहिँ।
तपाईँको विचारमा केन्द्र सरकार आएर अस्ति है जुन शर्मेन्द्र खनाल आउनुभएको थियो नि, उहाँहरूले पीडितहरूलाई न्याय दिलाउन आउनुभएको हो कि भेडा बाख्रा जस्तो खोरमा हालेर उहाँहरूलाई लट्याउन आउनुभएको?
अब पीडितहरूको आवाज उठाइराखेकोले जुन न्याय दिन आएको देखिन्छ।
तर उहाँको व्यवहारले चाहिँ झन् पीडितमाथि पीडित बनाउन खोजिएको चाहिँ देखिएको छ भनौँ न।
यता हाम्रो राम लिम्बूज्यू पनि हुनुहुन्छ। राम लिम्बूज्यू, तपाईँको विचारमा कस्तो लागेको छ? अस्ति सर्मेन्द्र खनालज्यू आउनुभएको छ है, सर्मेन्द्र खनालजी आउनुभएको थियो, तपाईँको विचारमा कस्तो छ? के सर्मेन्द्र खनालज्यूले सहकारी पीडितहरूलाई न्याय दिन्छ होला त?
होइन, अब ठिकै छ, शीर्षक चाहिँ हेडलाइन चाहिँ राम्रै लिएर आएछ। अब पीडितहरूलाई हामी दिन्छौँ भनेर है, अब उहाँहरू केन्द्रबाट आएको हो होइन।
हजुर हजुर
अब एउटा कुरो कस्तो हुन्छ भने स्थानीय सरकारले के गर्न सकेन धरानमा, अब हामी गर्छौँ भनेर जुन तरिकाले चाहिँ उहाँहरू आउनुभयो र उहाँहरूलाई एउटा प्रश्न छ क्या, म के भन्न चाहन्छु भने नि, धरानमा भन्दा ठुलो समस्या भनेको धरानदेखि बाहिर छ क्या।
हजुर हजुर
धरान त एउटा सानो क्षेत्र मात्रै हो, एउटा उदाहरण मात्रै हो। सहकारीको ठगहरूले चाहिँ, तस्करीहरूले चाहिँ तपाईँको जनतालाई चाहिँ डुबाएको चाहिँ त्यो त एउटा उदाहरण मात्रै हो भने अब जुन सर्वेन्द्र खनाल आएको छ, सर्वेन्द्र खनालले के शीर्षक लिएर आयो भने सहकारी पीडितलाई न्याय दिने हेडलाइन है। तर उहाँहरूको जुन चाहिँ एउटा हेडलाइन राम्रो, शीर्षक राम्रो, तर व्यवहार चाहिँ अर्को देखियो क्या।
हजुर हजुर
किन व्यवहार अर्को देखियो भने त्यहाँनिर एकजना चाहिँ हाम्रा एकजना पत्रकार हुनुहुन्छ, उहाँको नाम चाहिँ मैले पनि भुलेँ, उहाँले काठमाडौँमा उहाँलाई प्रहरीले पनि कुटपिट गरेर घाइते पनि हुनुभएको थियो है।
कुशलव केसी भन्नुभएको हो?
कुशलव केसी हो, कुशलव केसी पनि आउनुभएको थियो। म के भन्न चाहन्छु भने अब उहाँहरूले धरानलाई जुन खाल स्थानीय सरकार छ, स्थानीय सरकारले प्रोसेस पनि केही चाहिँ गरिराखेको देखिन्छ है, केही नगरे जस्तो पनि देखिन्छ होइन। त्यस्तो खालको बिचमा चाहिँ त्यो खालको चाहिँ देख्दाखेरि अहिले केन्द्रबाट चाहिँ जुन सर्वेन्द्र खनाल आयो, मलाई चाहिँ के लाग्छ भने नि यो सबै एउटा कुरो के त भन्दाखेरि यो पुरानो पार्टीहरूको षड्यन्त्र हो क्या। मैले बुझ्दाखेरि चाहिँ म चाहिँ त्यो तरिकाले अड्कलबाजी गर्ने मान्छे, म रिसर्च त्यसरी गर्छु।
हजुर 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 हजुर
किन त्यसरी गर्छु भने अब हाम्रो सर्वेन्द्र खनाल भनेको पूर्व डिआइजी होइन, अब उसको पहिलाको पृष्ठभूमिहरू पनि थाहा छ मलाई।
हजुर हजुर
अब उहाँसँग पनि विभिन्न खालको काण्ड परेको, सभासद अपहरणहरू, यी दुनियाँ खालको चाहिँ उहाँसँग केस छ होइन। त्यसै कारणले आफू पनि उहाँ नेकपा एमालेको पार्टीको चाहिँ सङ्गठनभित्रको एउटा सदस्य पनि हो। र त्यसै कारणले के छ भन्दाखेरि एकातिर जनतालाई न्याय दिने भन्छन् त्यो नेकपा एमाले, अर्कोतिर चाहिँ तपाईँको नेकपा एमालेकै जुन चाहिँ पार्टीका चाहिँ जुन चाहिँ विराटनगरको एउटा चाहिँ जुन चाहिँ अञ्जना कोइराला, जुन चाहिँ नेकपा एमालेको पूर्व सभासद अञ्जना कोइरालाले तपाईँको 22 करोड चाहिँ खाएर चाहिँ तपाईँको अस्ति भर्खर एकै दिनमा छेकतुन बस, एकै दिनमा चाहिँ उपस्थिति गरेर, एकै दिनमा चाहिँ ढल्यो गरेर एकै दिनमा रिहाई भएको छ भनेपछि अब यहाँ कहाँ चाहिँ शङ्का छ भनेपछि ठिक छ, न्याय दिन्छु भनेर उहाँहरूले आउनु पाउनुहुन्छ, जनतालाई, धरानको जनतालाई उहाँहरूले रणभुला पारिराख्नु भएको छ, अब जसरी भए पनि हामी दिलाउँछौँ भनिराख्नु भएको छ।
हजुर हजुर।
तर मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरू आउनु भएको छ, अरू कुरा केही नभएर 84को लागि उहाँहरू तयारीको साथ अब फेरि जनतालाई एकचोटि रणभुलामा पार्नुपर्छ, अब यो 84 फेरि हाम्रै पक्षमा चाहिँ ल्याउनुपर्छ भनेर जुन चाहिँ भिजन लिएर आएको भन्ने कुरा चाहिँ म चाहिँ अड्कलबाजी मेरो चाहिँ म चाहिँ त्यसरी बुझ्छु क्या जुन यो अस्ति कुरालाई।
अनि राम सर, यहाँ सहकारी पीडितलाई न्याय दिलाउने काम त स्थानीय सरकारको हो नि होइन?
हो
तर फर इक्जाम्पल के हो भनेदेखि है, मैले पनि इङ्ग्लिस बोलिहालेँ, फेरि इङ्ग्लिस त मिल्यो होला होइन। जस्तो आफ्नो छोराछोरीले खानेकुरा त बाउलाई माग्ने हो नि त भोक लागेको बेला होइन, अनि पल्लो घरको काकालाई मागेर पल्लो घरको काकाले दिन्छु भनेर हुन्छ र?
हो, होइन पल्लो घरको
होइन, दिने त बाउले हो नि त। हाम्रो स्थानीय सरकारले दिनुपर्ने ठाउँमा स्थानीय सरकारले चाहिँ म यो गर्दैछु त्यो गर्छु भन्ने ठाउँमा केन्द्रबाट आएर यहाँ दबाब दिइरहँदाखेरि धरानको स्थानीय सरकार चाहिँ किन मौन बस्नुभएको होला? केही भन्नुहुन्छ कि राम सर?
यो यस्तो छ, यहाँ सुन्नु है, यो यस्तो छ है। फेरि यो के छ भने नि, तपाईँ एकदम सान्दर्भिक प्रश्न राख्नुभयो, एकदम खुसी लाग्यो यो प्रश्न। म यसलाई तपाईँले मजाले म मिलाएर उत्तर दिन्छु है, सबैलाई पुग्ने तरिकाले। के भन्नुभयो भने आफ्नो बाबुआमालाई चाहिँ खानेकुरा माग्नु छोडेर माथिल्लो घरको तल्लो घरको छिमेकीलाई माग्दाखेरि त्यो छिमेकीले दिन त दिन्छ क्या, नदिने होइन, दिन्छ, भोकाले मर्नु आँटेसम्म दिन्छ, तर त्यसै दिँदैन उसले। माथिल्लो घरको काकाले पनि उसलाई फाइदा लिएर मात्रै दिन्छ। त्यसै कारणले जस्तै आफ्नो बाबुआमाले दिएन भनेर किन दिँदैन त, आफ्नो बाउले दिनुपर्छ नि भन्ने कुरा चाहिँ जस्तै अहिले धराने जनताले चाहिँ जुन स्थानीय प्रतिनिधिलाई चाहिँ दबाब दिनु पर्यो क्या, दबाब दिनु पर्यो।
हो, एकदम एकदम हजुर
किन दबाबमा कमी आएको छ, किन स्थानीय सरकार मौन भएको छ, कारण किन मौन भयो, दिनु पर्यो क्या आफ्नो अधिकार। किनभने स्थानीय सरकारको अधिकार कतिवटा क्याटेगोरीमा पर्छ त, उसले कतिवटा काम गर्न सक्छ त स्थानीय सरकारले हो। त्यसै कारणले त्यो काम चाहिँ के गर्नुपर्छ त भन्दाखेरि स्थानीय सरकारले गर्नुपर्ने काम हो। त्यसै कारणले स्थानीय सरकारले त्यो काम गर्नु पनि पर्छ। र म के भन्न चाहन्छु भने अब जसरी हुन्छ जे गरेर हुन्छ स्थानीय सरकारले त्यो जनतालाई जनताको पीडा बुझ्नुपर्छ र प्लस धरानका जनताहरूले स्थानीय प्रतिनिधिलाई नै विश्वास गर्नुपर्छ अरूलाई छोडेर।
स्थानीय सरकारले उहाँको लागि यत्रो केन्द्रबाट आएर दबाब दिँदा पनि उहाँ मौन बसिरहनु भएको छ नि। मैले हजुरलाई यो क्वेसन गरेको थिएँ, कारण के होला राम सर?
ए मौन, स्थानीय सरकार मौन बस्नु कारण चाहिँ अब खै के हो त्यो चाहिँ स्थानीय सरकारलाई पनि थाहा हुनुपर्छ है। अब उहाँलाई चाहिँ हामीले पनि दबाब दिइरहेछौँ। अब के भने 28वटा वाडालाई चाहिँ सहकारी के सङ्कट घोषणा गर्नुभन्दा पनि उहाँ चुप लाएर बस्नु भएको छ। के हो उहाँलाई अब जनता
उहाँले पाउनुभएको अधिकारलाई सदुपयोग नगर्नु भएको हो कि?
खै त्यो के गर्नुभएको अब त्यो उहाँले पनि जान्दछ। अब उहाँलाई फेरि हामीले अलिकति पेलेर भन्यौँ भने उहाँले फेरि भोलि स्ट्याटस लेख्नुहुन्छ होला वा गिटार बोकेर बस्नुहुन्छ कि राम लिम्बूले यस्तो यस्तो मलाई भन्यो, यता भन्यो, उता भन्यो भने ठिकै छ। अब जनताले चाहेको मेरो है, अब जनताको मेन्डेटमा आएको मेरो, सायद त्यो त जनतालाई पनि थाहा होला नि त, जनताले गरिराखेको महसुस छ छैन होइन। मैले अब यस्तो चाहिँ मेरो हामीले ल्याएको यस्तो मेयर ल्याइयो होइन, उहाँहरूले चाहिँ स्वीकारेको मेरो हो नि त होइन। हिजो उहाँहरूकै मेन्डेटमा उहाँहरूकै मत लिएर आएको मेरो होइन, अब आज उहाँहरूले नै प्रश्न गर्ने हो त्यो कुरा चाहिँ होइन।
हस् हस् राम सर, धेरै धन्यवाद।
म चाहिँ त्यो भन्न चाहन्छु।
अन्त्यमा एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँहरूले धरना बसिरहनु भएको छ है मङ्सिर 18 गतेदेखि। अरू जति पनि सङ्घर्ष समितिहरू खडा भएको थियो, तर अरू सङ्घर्ष समितिहरूभन्दा तपाईँहरूको चाहिँ एकदम खतरनाक छ। दुई तिनजना पेटीमा बसे तापनि सिंहदरबारलाई पुरा हल्लाएको छ भन्ने खबर सुनिन्छ नि, साँचो हो कि झुटो हो?
अब यो कुरा चाहिँ जनताले विश्लेषण गर्ने हो, हामीले भन्दा पनि उहाँहरूले विश्लेषण गरिराख्नु भएको होला, बाहिरकोले विश्लेषण गरिराख्नु भएको होला होइन, उहाँहरूले विश्लेषण गरेर गर्ने कुरा हो। अब हामी कतिको खतरनाक छौँ, कतिको विषालु छौँ भन्ने कुरा चाहिँ उहाँहरूले विश्लेषण गर्ने हो होइन। अब एउटा कुरो के भने हाम्रो उद्देश्य भनेको चाहिँ 40,000 धरानको जनताले चाहिँ सहकारी पीडितले जहिलेसम्म न्याय पाउनु त्यहाँसम्म हामी एकजना, तपाईँले 4-5 जना त धेरै भन्नुभयो, हामी एकजना पनि त्यहाँ बसिरहन्छौँ, त्यो न्याय नपाइन्जेल चाहिँ बसिरहने हो हामी, बुझ्नुभयो नि, हामी ती बसिरहने हो, हामी न्याय नपाइन्जेल।
के अरे जनतालाई के विश्वास दिलाउन चाहनुहुन्छ? हामी चाहिँ जसरी भए पनि सहकारी पीडितको पैसा फिर्ता गर्छौँ भनेर कसरी विश्वास दिलाउन सक्नुहुन्छ?
हामी सहकारी पीडितलाई कसरी विश्वास गराउँछौँ भने यो अध्यादेश ल्याउनु पर्यो। सहकारी पीडितलाई के अरे त्यो ठगहरूको चाहिँ तपाईँको कर रोका गरेर जसरी हुन्छ अध्यादेश ल्याएर पनि तिनीहरूको निजी सम्पत्तिमा रोका गरेर पनि ती पीडितलाई चाहिँ यो राज्यले चाहिँ फिर्ता गर्नुपर्छ भन्ने हाम्रो माग हो।
अरू सङ्घर्ष समितिहरू जस्तो तपाईँहरूले त पैसा उठाएर त खानु भएको छैन नि।
तपाईँलाई म एउटा कुरो भने पैसा उठाउने विषयमा यो भ्रम नपर्नुहोस्। हामीले अहिलेसम्म राजेश खिम्दुङ्ग र राम लिम्बूले चारना पैसा उठाएको यदि थाहा पायो भने हामीले त्यो भानुचोकको बरको रुखमा डोरी लाएर झुन्डाइदिए फाँसी दिए हुन्छ, फाँसी हानिदिँदा हुन्छ। हामीलाई एकै रुपियाँ पैसा दिनु पर्दैन। तपाईँको आज मैले यो जुन चाहिँ तपाईँको यो इन्टरभ्यूबाट भनेको छु, मैले एक रुपियाँ पैसा हामीलाई खबरदार कसैले नदिनु होला होइन, हामी लिनेवाला पनि छैनौँ। तर 40,000 पीडितको आवाज लिएर हामी धरानबाट उठेका छौँ, सहकारी पीडितको होइन। जबसम्म 40,000 धरानका पीडितहरूले न्याय पाउँदैन तबसम्म राजेश खिम्दुङ्ग र राम लिम्बू दुईजना मात्रै भयो भने त्यो भानुचोकको भानुभक्तको मूर्ति रुगिरहन्छ। हामी तिनीहरू पनि मर्न पनि तयार छौँ।
के
यदि कसैले आएर मार्छ भने हामी यो पीडितहरूको लागि त हामी मर्न पनि तयार छौँ। मैले भने नि तपाईँलाई,
हो कि तपाईँहरू चाहिँ साँच्चै नै पीडितहरूको आँसु पुछ्ने व्यक्ति नै पर्नुभयो त?
हामी पीडितको आँसु नपुस्ने व्यक्ति भए। हिजो हामीले भानुचोकमा एकजना अपाङ्ग दाजु आउनु भएको थियो लठी टेक्दै, उहाँ ट्रिटमेन्ट गर्नु पाउँथेन, उहाँलाई हामीले दबाब दियौँ, तुरुन्तै तपाईँले त्यो पैसा फिर्ता गरिहाल्नु भन्दाखेरि अहिले त्यो सरकारीको मान्छे पनि अवश्य अज्ञात छ होइन। कतिपय चाहिँ अब पैसा फिर्ता दिएको अवस्थाहरू पनि छ होइन, कतिपय चाहिँ अब नामहरू हटाइदिनु भन्ने हामीलाई आएको छ त्यस्तो खालको, हामीलाई नाम हटाइदिनु, हामीले पैसा फिर्ता गर्दैछौँ होइन, पीडितको पैसा फिर्ता गर्दैछौँ भनेर आउनुभयो, हामीसँग वार्तामा आउनुभएको छ है। अब मलाई चाहिँ जहाँसम्म लाग्छ हामीसँग स्वार्थ छैन र हामीलाई पैसा कसैले दिनु पनि पर्दैन होइन, हामी पैसा लिँदैनौँ पनि। 40,000 धरानका सहकारी पीडितहरू जति पनि छन् उहाँहरूलाई हामी न्याय दिलाएरै छाड्छौँ, चाहे त्यो घाम होस्, पानी होस्, चाहे असिना परोस्, तर त्यो भानुचोकको रोडमा हामी बसेको बस्छौँ हामी जहिलेसम्म चाहिँ तपाईँको पैसा फिर्ता आउँदैन तहिलेसम्म हामी बसि नै रहने हो।
अनि अहिले तपाईँहरू सङ्घर्ष गर्दा त यस्तो भन्नुहुन्छ, जुनै व्यक्तिले पनि सुरुमा त यस्तै भन्छ, भोलि लास्टमा कुनै पार्टीले साइडमा लगेर यसो घाँस एक दुई पात हरियो घाँस पात दिएर लु त चाहिँ साइड लाग भनेर तपाईँहरू पनि त्यस्तै पो जाने हो कि?
सुन्नु न, घाँसको कुरा गर्नुभयो नि तपाईँले होइन, सुन्नु न, आज हाम्रो नेपाली जनता यो घाँसले गर्दाखेरि आज यस्तो बिजोग भएको छ, नेपालको अवस्था देख्नुभयो नि। यी घाँस खाएर पहिला बानी भएर अहिले चाहिँ प्रत्येक हाम्रो युवाहरूले महिनामा 60,000ले देश छोड्नु परेको छ। त्यसै कारणले हामी अहिले यो चाहिँ जुन राजनीतिक दलहरू छ है, अहिले यो रणभुलामा पाले पनि यी राजनीतिक दलहरू नै हो, अहिले रणभुलामा पालेको छ। कसरी पारेको छ त भन्दाखेरि अब के छ त भन्दाखेरि अब यो सहकारी अहिले पनि सहकारी जुन चाहिँ पीडितहरू छ नि उहाँहरूलाई पनि रणभुलामा पारिरहेको छ कि यी पार्टीले रणभुलामा पारिरहेछ, यता भन्छ उता भन्छ, न्याय दिन्छु भन्छ, घुमाउरो पाराले होइन। अब 84को लागि तयारी छ। त्यसै कारण हाम्रो पार्टी छैन, हामी एकदम सहकारी
तपाईँहरूको चाहिँ पार्टी छैन, तपाईँहरू साँच्चै पीडितहरूको आँसु पुछ्ने हो, पक्का हो?
हामी पीडितको आँसु पनि पुछ्ने पक्का, हामी त आन्दोलनमा छौँ त।
दिलाएरै छाड्नुहुन्छ,
तपाईँले कि हे तेरिका तपाईँ भन्नुहोस् न, अब अहिले त अदालतले तपाईँको पकडा पुर्जी 228 जनाको पकडा पुर्जी आइसक्यो, कति मान्छे पक्डी पनि राखेको छ, अझै फिर्ता दिने कुराहरू पनि छ, जग्गाहरू रोका गराउने कुराहरू पनि छ, भइरहेको छ।
जनतालाई विश्वास त दिलाउनुहुन्छ। ल यो के अरे यो मिडिया मार्फत भनिदिनुहोस् जनतालाई हामी पूर्ण रूपमा उहाँहरूको पैसा फिर्ता गर्छौँ भनेर।
पूर्ण रूपमा मैले त भने त तपाईँको कुनै हालतमा पनि, मैले भने त कुनै हालतमा पनि जबसम्म यो धरानका जति पनि सहकारी ठगहरूले यी चाहिँ यो पीडितहरूले चाहिँ जबसम्म पैसा चाहिँ फिर्ता गरेन तबसम्म हामी आन्दोलन गरिरहन्छौँ। यिनीहरूको हामी जसरी भए पनि यिनीहरूलाई जहाँ माटो जमिन मुनि पसे पनि आकाशमा हाँसे निकालेर हामी जसरी फिर्ता गराएर छाड्छौँ हामी। किन भन्दाखेरि यो मैले भने त यो आन्दोलन भनेको हाम्रो तपाईँको के त भन्दाखेरि यो आन्दोलन भनेको हाम्रो के त भन्दाखेरि अनिश्चितकालीन धरना हो। यो समस्या समाधान नहुन्छ यो धरना रहिरहन्छ, जारी रहन्छ।
भनेपछि तपाईँहरू गफले लट्याउनुहुन्न, जनतालाई कामद्वारा देखाउनुहुन्छ।
हामीलाई यहाँ सुन्नुहोस्, हामी कुनै पार्टीको सदस्य पनि होइनौँ, सदस्य लिएको पनि छैनौँ हामीले, होइन? हामीसँग कुनै स्वार्थ पनि छैन। हाम्रो एउटा स्वार्थ छ, तपाईँलाई भन्छ एउटा स्वार्थ, 40,000 धरानको सहकारी पीडितले जुन दिन चाहिँ पैसा फिर्ता हुन्छ त्यो दिनदेखि हाम्रो धरनालाई हामी विश्राम गर्छौँ, त्यो दिन मात्रै हाम्रो धरना रोकिन्छ।
100% पक्का हो,
100% हाम्रो धरना रोकिन्छ त्यो दिन, जुन दिन चाहिँ धरानबाट मात्रै नभनु नेपाल अधिराज्यभरिको चाहिँ सहकारी पीडितहरूले चाहिँ न्याय पाउनुपर्छ। हाम्रो एउटै मात्रै आवाज छ, होइन? त्यसमा हाम्रो केही स्वार्थ छैन। स्वार्थ भनेको हाम्रो स्वार्थ भनेकै पीडितले न्याय पाउनु पर्यो र फसेको पैसा पाउनु पर्यो।
100% पक्का हुनुहुन्छ।
पक्का हो, एकदम दुई मात्रै।
ल धेरै धन्यवाद राम सर, आज छोटो मिठो गफ गर्न पाइयो, धेरै खुसी लाग्यो। समयको लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।